रवि लामिछाने विरुद्ध एक ढङ्गले असाध्यै मिडिया ट्रायल भएको छ। जस्तो पोखराको सूर्यदर्शन सहकारीको विषयमा जिल्ला अदालतमा मुद्दा थियो, उच्च अदालत कास्कीमा पनि मुद्दा थियो। त्यहाँ सहकारीकै फाँटमा चाहिँ मुद्दा जो मुद्दाहरू छन् ती मुद्दाकै फाँटमा फाँट नम्बर 3 मा आगजनी गरियो भन्ने कुरा के त्यो रवि लामिछानेले निर्देशन गरेर ल मेरो सहकारीको मुद्दाहरू डढाइदियो अनि म उन्मुक्ति पाउँछु भनेर भनेका होलान्? त्यस्तो कल्पना गर्नुहुन्छ तपाईँ? त्यस्तो हुन सक्छ? होइन। एउटा कुरा के हो भने ल मानव एकछिनको लागि ल त्यो डढेकै रहेछ भने त झन् रवि लामिछानेलाई घाटा लाग्छ त। यस्तो कुरा रवि लामिछानेबाट हुन सक्छ? तर मान्छेहरूले के भन्छन् भने है रवि लामिछाने अथवा राष्ट्रपालले नै त्यो सहकारीका मुद्दाहरू डढाउनु पाए हामी चाहिँ मुक्त हुन्थ्यो कि हामी चाहिँ छुट्थ्यो। त्यस्तो कुरा हावा कुरा त्यो हावा विश्लेषण गरेर हुन्छ त। भन्नाले त्यो समाचारको नियति चाहिँ कस्तो देखियो भने राष्ट्रबाटै परिचालित मानिसहरूले चाहिँ त्यो सहकारीका फाइल डढायो भन्ने कुरा। खर्बौंको क्षति भएको छ देशभर। आक्रोशित जनताले कहाँ कहाँ आगो लगाए त्यो भ्याउनै पाउन सकिँदैन। सयौं प्रहरी चौकीहरू जलेको अवस्था छ। त्यो मुद्दाको विषय मात्रै होइन, म अझै तपाईँलाई एकछिन रोकेँ। मैले भन्नु खोजेको कि अझ त झन् के हुन्छ भने रवि लामिछाने यदि फाइल डढेको भने त रवि लामिछानेलाई घाटा हुने भयो त। हेर्नुहोस् त, भन्नाले उहाँको फाइलहरू उहाँका मुद्दाको मिसिलहरू डढ्दाखेरि त त्यो फाइल जुटाउनको लागि होइन, त्यो अब प्रमाणहरू सङ्कलन हिजो जे जति प्रमाणहरू सङ्कलन भएको थियो ती प्रमाणहरू सङ्कलन गर्दा उहाँलाई नै घाटा लाग्ने भयो, उहाँलाई नै झन् त्यो मुद्दाको किनारा लाग्न ढिलो पर्ने भयो। यस्तो काम चाहिँ रवि लामिछाने राष्ट्रबाट हुन सक्ला त?
भ्रष्टाचार छानबिनका नाममा ठूला दलका नेताहरूलाई जेल हाल्न षड्यन्त्र हुँदैछ भनेर नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भन्नुभएको छ। यो भन्नुको पछाडि के छ कारण जस्तो लाग्छ तपाईँलाई?
हेर्नुहोस् त, प्रचण्ड कति आत्तिनु भएको छ अहिले। अब प्रचण्डले योभन्दा अगाडि जस्तो सरकारको नेतृत्व गर्दै गर्दा पनि जस्तो सेरा दरबारको विषय आएको थियो, क्यान्टोनमेन्टको विषय आउँदाखेरि ल मलाई छानबिन गर्नुहोस्, म दोषी भए जेल भोग्न तयार छु, बालवाला प्रधानमन्त्रीले संसदमा त्यो भन्नुभएको थियो।
आत्तिनु भयो।
आज प्रचण्डको आँट किन हरायो? आफूले गल्ती गरेको छैन भने किन डराउनु? ठुला नेता भनेर कसलाई भन्न खोज्नुभयो कि काङ्ग्रेस एमालेका शीर्ष नेताहरूप्रति उहाँले चिन्ता हो? देउबा र ओली जेल गयो भने प्रचण्डलाई किन टाउको दुखाए होइन र? आफूले गल्ती गरेको छैन भने किन डराउने?
हो, न आफूतिर आउँछ भन्ने डर हो कि उहाँलाई?
उहाँलाई आफूतिर आउने भन्ने डर हो कि होइन? योभन्दा अगाडि त उहाँले, मैले तपाईँलाई अघि पनि भने नि त, संसदकै रोस्टरमा उभिएर उहाँले भन्नुभएको थियो क्या, ल सेरा दरबार काण्ड मलाई छानबिन गर्नु, ल क्यान्टोनमेन्टको विषयमा पनि एक रुपियाँ तलमाथि भएको रहेछ मलाई छानबिन गर्नु भनेर भन्नुभएको हो नि। उहाँले त्यो आँट गर्नु, आज चाहिँ किन डराइराख्नु भएको छ? आज कतै गल्ती गर्नु भएको हो कि? आज गल्ती गरेर उहाँ त्यो ढङ्गले अब कारबाहीको दायरामा म पनि आउँछु कि सुशील नेतृत्व सरकारले मलाई पनि छानबिन गर्ने डराउनु भयो कि? डराउनु पर्छ, गल्ती गरेको छैन किन डराउने? तर तपाईँ पनि यो सारा यो भनौँ न व्यतीतका पछाडि तपाईँ पनि फेरि अछुते चाहिँ हुनुहुन्न, त्यो हिसाबले तपाईँ पनि जिम्मेवार हुनुहुन्छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पनि आज केही पत्रकारहरूसँग कुरा गर्नुभएछ, सारा विषय मलाई एकजनाले निशाना बनाइरहेको छ, म विरुद्ध प्रहार भएको छ, मैले के अपराध गरेको छु, मैले भ्रष्टाचार गरेको छैन, गर्दिनँ पनि भन्नुभयो। तर उहाँकै विषयमा विविध काण्डहरू आएको होइन, गिरिबन्धु काण्डदेखि यति उम्नी सबै काण्डहरू हिजो कोरोना कालमा सरकार हुँदाखेरि के के गर्नुभयो भन्ने कुरा धेरै कुराहरू आएको छैन। अर्को कुरा जेनजी आन्दोलनमा दमन गर्ने त्यही तत्कालीन केपी ओली नेतृत्वको सरकार होइन, उहाँ नै प्रधानमन्त्री हुनुहुन्थ्यो होइन, झन्डै 2 हप्ता अगाडि मात्रै। अनि आज उहाँ त्यसरी पन्छिन पाउनुहुन्छ? बालेन शाहले पनि तत्काल जेनजी आन्दोलन क्रममा दमन गर्ने कारबाहीको दायरा आउनुभन्दा सिधा उहाँ त जोडिने देखिएको छ। त्यही भएर उहाँ पनि एक ढङ्गले मिडिया ट्रायल गर्दै आफूलाई कसरी बचाउन सकिन्छ भनेर बोलिराख्नु भएको छ। उहाँ त कारबाहीको दायरामा निश्चित रूपमा आउनुहुनेछ। र अर्को कुरा तपाईँलाई म अलिकति स्मरण गराउँ, जस्तो देउबा दम्पतिले योभन्दा अगाडि नै उपचारका नाममा थाइल्यान्डमा जानलाई भने आश्विन 3 गते नै पासपोर्ट रिन्यू गरिसकेको भन्ने कुराहरू आइराखेको छ। तर अहिले सरकारले राजधानी अथवा पासपोर्ट रद्द गर्ने कुराहरू, भिजा प्रतिबन्ध लगाउने, उहाँहरूलाई बाहिर जान नदिने कुराहरू आइरहेको छ शीर्ष नेताहरूलाई। यो असाध्यै राम्रो विषय हो, किनभने उहाँहरूमाथि छानबिन हुनुपर्छ। देउबा ओली प्रचण्डमाथि एक ढङ्गले छानबिन हुनैपर्छ, छानबिन नहुनुपर्ने विषय केही छैन।
स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
हालचालै प्रधानमन्त्री सुशीला कार्कीले पदभार ग्रहण गरेपछि पहिलो पटक आज बिहिबार मात्र
हालसालै नभन्नु, हालसालै भने के हो, सुरुबाटै भन्नु फेरि।
प्रधानमन्त्री सुशीला कार्कीले पदभार ग्रहण गरेपछि पहिलो पटक आज बिहिबार मात्र राष्ट्रको नाममा सम्बोधन गर्नुभयो, त्यसलाई यहाँले कसरी लिनुभएको छ?
धन्यवाद प्रश्नको लागि। तपाईँलाई स्मरण होला, बिहान मात्रै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले प्रधानमन्त्री सुशीला कार्कीलाई भेट्न प्रधानमन्त्री निवास पुग्नुभयो र उहाँले स्पष्ट रूपमा यो जेनजी आन्दोलन क्रममा जुन ढङ्गले तत्कालीन केपी ओली नेतृत्वको सरकारले दमन गरेको छ तिनीहरूलाई कारबाहीको दायरामा ल्याउनु र जेनजीहरूको माग र एजेन्डालाई अगाडि बढाउनु, त्यसलाई सम्बोधन गर्नु भनेर कडा एक ढङ्गले निर्देशन भन्दा पनि अब एउटा महानगरपालिका मेयरले प्रधानमन्त्री निर्देशन दिने कुरा त होइन, तर माग गर्नुभएको थियो, उहाँले त्यो आवाज उठाउनु भएको थियो। मेयरले नै प्रधानमन्त्री सुशीला कार्कीलाई भेटेर चाहिँ जेनजीहरूको आन्दोलन क्रममा जुन ढङ्गले तत्कालीन केपी ओली नेतृत्वको सरकारले दमन गरेको छ तिनीहरूलाई कारबाहीको दायरामा तुरुन्तै ल्याउनु पर्यो प्रधानमन्त्रीज्यू भनेर माग गर्नुभएको थियो भने अर्को चाहिँ जेनजीहरूको वास्तविक माग र एजेन्डा के थियो त्यो तपाईँले भुल्नु भएको छैन होला, त्यो तपाईँलाई थाहा छ, त्यो हिसाबले त्यसमा तपाईँ अगाडि बढ्नुहोस्, त्यो माग अनुसार त्यो मागलाई सम्बोधन गर्न अगाडि बढ्नुहोस् भनेर दुईवटा कुरा स्पष्टताका साथ काठमाडौँ महानगरका मेयर बालेन शाहले प्रधानमन्त्री समक्ष राख्नु भएको थियो। सायद त्यसैको एक ढङ्गले परिणामस्वरूप आज साँझ 6 बजे, तपाईँले अघि भन्नुभयो जस्तै आज साँझ 6 बजे बिहिबार प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्रको नाममा सम्बोधन गर्नुभयो। सम्बोधन त्यति लामो त छैन, उहाँले 8-10 मिनट सम्बोधन गर्नुभएको छ। उहाँले धेरै गम्भीर विषयहरू उठाउनु भएको छ। अन्तरिम सरकारलाई एक ढङ्गले भन्दाखेरि त्यो चुनाव सम्पन्न गराउनु खालको, यो अन्तरिम सरकार भनेको चुनाव गराउनको लागि बनेको सरकार हुनाले त्यति धेरै दीर्घकालीन असर पार्ने खालका त्यो कामहरू गर्न चाहिँ यो सरकारलाई त्यो दिँदैन।
कामहरू गर्न नसक्ला।
त्यो हिसाबले संविधान संशोधनको विषयमा पनि अब फागुन 21 गते जसरी प्रतिनिधि सभाको निर्वाचन मार्फत नयाँ संसद आउँछ, नयाँ प्रतिनिधि सभा आउँछ, त्यसमार्फत संविधान संशोधनका विषयलाई उठाउनु भन्नुभएको छ। भन्नाले अब जस्तो प्रत्यक्ष कार्यकारीको विषय पनि जेनजी आन्दोलन क्रममा मेजर रूपमा उठेको थियो, त्योभन्दा अगाडि भ्रष्टाचार विरुद्ध सरकारले एकदमै कडा कदम चाल्नु पर्यो र सामाजिक सञ्जालमाथिको प्रतिबन्ध फुकाउनु पर्यो। सामाजिक सञ्जालको माथिको प्रतिबन्ध त तत्कालीन केपी ओली नेतृत्वको सरकारले नै फुकुवा गरिसकेको अवस्था थियो, तर भ्रष्टाचार विरुद्ध कसरी कारवाही गर्ने भन्ने विषयमा चाहिँ एक ढङ्गले अझै अन्यल थियो। तर आज प्रधानमन्त्री सुशीला कार्कीले एकदमै स्पष्ट रूपमा अब जस्तो भिडियोहरूमा देउबाको घरमा होइन, अब कङ्ग्रेस पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाको घरमा पैसा का बिटो पुरै जलेको नष्ट भएको कुराहरू, अब हावामा उडेको कुराहरू त्यो बाहिर भिडियोमा आएको थियो। तत्कालीन ऊर्जा मन्त्री दीपक खड्का जो काङ्ग्रेस नेतै हुनुहुन्छ, उहाँ पनि उहाँको घरबाट पनि जुन ढङ्गले पैसा उडेको थियो त्यो विषयमा सम्पत्ति विभागले, सम्पत्ति शुद्धिकरण विभागले छानबिन सुरु गरिसकेको भन्ने कुराहरू आइरहेको छ, मुचुल्का उठाउने तयारी गरिसकेको भन्ने विषयहरू आइराखेको छ। त्यो विषयमा पनि प्रधानमन्त्रीले जस्तो भिडियोमा देखिएको पैसा देखिएका नगदहरू जुन ढङ्गले जेनजी आन्दोलन क्रममा त्यो बाहिरियो तथा आगजनी भयो, त्यो विषयमा पनि उहाँले अब अनुसन्धान अगाडि बढेको कुरा स्पष्ट राख्नु भएको छ। र मैले तपाईँलाई फेरि पनि जोडेँ, जस्तो प्रत्यक्ष कार्यकारी भन्नाले जेनजीहरूको प्रमुख एजेन्डाको रूपमा प्रत्यक्ष कार्यकारी थियो। संसदमा चाहिँ एक ढङ्गले अङ्कगणित हेर्नुहोस् है, एउटा सरकार बन्यो, त्यसपछि यो बिचमा अब हाम्रा सांसदहरू न हुन्, न त्यति धेरै पढेका छन्, न यिनीहरू योग्य नै छन्, यिनीहरू त नेताहरूका आफन्त होइन, अब नाता गोताका आधारमा पनि धेरै सांसदहरू भएका छन्। हिजो पार्टीमा बलिदान गरेको, योगदान गरेका मान्छेहरूको यहाँ त्यति धेरै उनीहरूको मूल्याङ्कन गरिँदैन। नाता गोता केही न केही अयोग्य मान्छेहरूलाई भर्ती केन्द्र राष्ट्रिय सभामा त त्यस्तै देखिएको छ भनेर पहिला पनि सांसदहरूले त्यो विषय उठाएको विषय त्यहाँ त्यति भन्नाले त्यो धेरै छिपेको छैन। त्यो विषयहरू पनि एकदमै केही समय अगाडि निकै चर्चाको विषय बनाएको थियो। र प्रत्यक्ष कार्यकारीको विषयमा चाहिँ जसरी जुन ढङ्गले आएको थियो जेनजीहरूको मागको विषयमा पनि सिधै जनताले आफ्नो मत हालेर देशको प्रधानमन्त्री अथवा देशको राष्ट्रपति चुन्न पाउनु पर्यो। संसदमा किनबेच भयो, भेडा बाख्रा जस्तो खरिद बिक्री भयो र यो संसदबाट प्रधानमन्त्री चुन्ने प्रक्रिया चाहिँ यो एकदमै हेर्दाखेरि सहज जस्तो देखिए पनि, झन्झटी हेर्दाखेरि सहज देखिए पनि त्यसले देशलाई स्थायित्वमा लगेन, देशलाई समृद्धितर्फ लगेन। एक ढङ्गले भन्दाखेरि जनताले सिधै चुन्न नपाउँदाखेरि संसदबाटै बनाउँदाखेरि संसदमा अङ्कगणित तलमाथि हुन बित्तिकै पार्टीहरू विभाजन हुनु बित्तिकै के भयो, सरकार ढल्ने अवस्था आयो। जस्तो मानव एकछिनलाई काङ्ग्रेस एमालेकै सरकार भयो होइन, अब त्यो सरकार पनि 13-14 महिना टिकेन, दुई तिहाईको शक्तिशाली सरकार जेनजी आन्दोलनकै कारण गर्लाम गुरुङ ढल्यो।
हो।
तर जस्तै एमाले भित्र एक ढङ्गले तीव्र असन्तुष्टि थियो, केपी ओली नेतृत्वको सरकार हुँदै गर्दाखेरि पार्टीभित्रै असन्तुष्टि थियो। मानव त्यो पार्टी विभाजनको स्थिति आएको भए के हुन्थ्यो भन्नुहोस् त, त्यो सरकार ढलिसक्थ्यो, अथवा काङ्ग्रेसभित्रै विभाजनको अवस्था त्यो सरकार ढलिसक्थ्यो।
हो। हो।
भन्नाले संसदमा प्रतिनिधि सभा सदस्यहरूले भोट हालेर बहुमत पुर्याएर चाहिँ यो सरकार गठनको प्रक्रिया अहिले संविधानमा छ।
हो।
त्यो हुँदा चाहिँ के हुने भयो, दल विभाजन हुने अवस्था आएमा अथवा भनौँ सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएको अवस्थामा के भयो, सरकार ढल्ने भयो, सरकारको स्थायित्वमाथि नै प्रश्न चिन्ह उठायो, सरकार दिगो हुन नसक्ने अवस्था भयो। त्यो हिसाबले प्रत्यक्ष कार्यकारीको व्यवस्था हुनुपर्छ। जनताले प्रत्यक्ष कार्यकारी भयो भने कम्तीमा 5 वर्ष त ढुक्क भइएला, त्यसपछि उनले अब देशलाई अधोगतिमा लग्यो भने उनी भन्नाले देशलाई विकास गर्न सकेनन् भने 5 वर्ष उनी चुनिन सम्भावना छैन भन्नाले उनलाई दोहोऱ्याउने कुरा आएन। तर जनताको माग र भावना अनुसार काम गर्न सक्छ, उनी दोहोरिने भए। अब अर्को कुरा कार्यकालको पनि कुरा आउन सक्छ। प्रत्यक्ष कार्यकारी राष्ट्रपति भयो, 2 कार्यकालभन्दा दोहोरिन नपाउने हुनुहुन्छ, एउटै व्यक्तिलाई दोहोऱ्याइरहने कुरा पनि आएन होइन, एउटै व्यक्तिले मात्रै देश ह्यान्डल गर्ने भन्ने कुरा पनि आएन, फरक फरक व्यक्तिहरू नेपाली जनताको चाहना चुनिन सक्छ। मैले भन्नु खोजेको त्यो प्रत्यक्ष कार्यकारीको व्यवस्था चाहिँ संविधान संशोधनको एजेन्डा जुन जेनजीहरूले उठाएका थिए त्यो विषय चाहिँ अब आगामी फागुन 21 गते जुन आम निर्वाचन हुँदैछ, प्रतिनिधि सभाको निर्वाचन हुँदैछ, त्यति बेला नै जेनजीहरूले त्यो संविधान संशोधनको विषय उठाउनुहोस् भनेर प्रधानमन्त्रीले स्पष्ट बोल्नु भएको छ। त्यही हिसाबले अहिले प्रत्यक्ष कार्यकारीको व्यवस्था पनि यो सरकार जान सक्ने अवस्था रहेन, किनभने यो संविधानले के भनेको छ, संसदबाटै अब जसले बहुमत ल्याउँछ उनै व्यक्ति प्रधानमन्त्री बन्छ। त्यो हिसाबले यो विषय चाहिँ एउटा भनौँ न जेनजीहरूले उठाएको माग कतै राष्ट्रपतिले केही धाराहरू निलम गरेर यो संविधानभित्रबाट केही गर्न सकिन्छ कि भनेर एकदमले आश गरेका थिए, यसमा चाहिँ अलिकति निराशा भएको छ। तर अरू विषयहरू समग्रमा राम्रो विषय आएको छ, प्रधानमन्त्रीले भन्नुभएको छ। जस्तो अब तपाईँलाई यो हामी मिडिया जस्तो न्यू मिडियाको रूपमा हामी अनलाइन मिडियामा काम गरिरहेका छौँ, योभन्दा अगाडि केपी ओली सरकारले अनावश्यक दुःख दिन मिडियाहरूलाई जिल्ला प्रशासन कार्यालय पनि दर्ता गर्नुपर्ने अवस्था, त्यो बाध्यकारी अवस्था ल्याएको थियो। तर यो व्यवस्थालाई अहिले सूचना विभाग, सूचना तथा प्रसारण विभाग जो हाम्रो एयरपोर्ट नजिकै छ सञ्चार ग्राममा, त्यहाँबाटै अब दर्ता प्रक्रिया हुने, अब त्यो जिल्ला प्रशासन कार्यालयमा दर्ता गर्नु अथवा सिडिओमा दर्ता गर्नु पर्दैन भन्ने कुरा आएको छ। यो असाध्यै सराहनीय छ र सरकारको प्रवक्तामा सञ्चार तथा सूचना प्रविधि मन्त्री जो पत्रकार रहेर पनि लामो समय काम गर्नुभयो, इमेज टेलिभिजनमा हटसिट कार्यक्रम उहाँको असाध्यै लोकप्रिय कार्यक्रम हो, त्यो अन्तर्वार्ता फर्म्याटको कार्यक्रम हो। उहाँ अब सरकारको प्रवक्ता बन्नुभएको छ, म उहाँलाई पनि बधाई दिन चाहन्छु। र मैले अघि पनि भने तपाईँलाई जुन ढङ्गले सरकारले यो भ्रष्टाचार विरुद्ध चाहिँ कठोर कदम चाल्ने र जेएनजी आन्दोलनका क्रममा दमन गर्ने तत्कालीन केपी ओली नेतृत्वको सरकारले जुन ढङ्गले दमन गरेको छ त्यसमा पनि कारबाही प्रक्रिया अगाडि बढाउने भनेर एकदम स्पष्ट रूपमा बोल्नु भएको छ सुशीला कार्कीले। अब बोलेर मात्रै हुँदैन, व्यवहारमा देखिनु पर्यो, एक्सनमा देखिनु पर्यो। Action speaks louder than the words भन्ने कुरा त तपाईँले सुन्नु भएको छ नि होइन? भन्नाले के भनेको, शब्दले होइन कामले नै
प्रमाणित गर्नुभयो।
प्रमाणित गर्नुपर्छ। त्यो कुरा चाहिँ कामले देखिन्छ, बोलेर होइन। कामले चाहिँ तपाईँको के हो, तपाईँले गर्न खोजेको के हो कुरा भन्ने कुरा पुष्टि हुन्छ भन्ने कुरा जो एउटा अङ्ग्रेजीमा एउटा कथन छ, भनाइ छ, त्यसलाई पनि यो सरकारले पुष्टि गरोस्, म यो कामना गर्छु। र प्रधानमन्त्री सुशीला कार्कीजीले दसैँको अवसरमा, बडा दसैँको अवसरमा नेपालीहरूको महान पर्व ठुलो चाड दसैँ, हिन्दू नेपालीहरूको महान पर्व ठुलो चाड दसैँको अवसरमा उहाँले शुभकामना दिनुभएको छ। हामी पनि यो सरकारलाई शुभकामना दिउँ। यो सरकारले जेनजी आन्दोलन क्रममा घाइते भएकाहरूको उपचारमा पनि एकदमै तदारुकता साथ ध्यान दियोस्, मृतकहरूलाई अब एकदमै क्षतिपूर्ति दिने कुराहरू आइसकेको छ होइन। र यो सरकारले यो चाडबाड मानेसँगै यो कारबाहीको प्रक्रिया चाहिँ एकदमै तीव्र गतिमा अगाडि बढाओस् र निर्वाचनमा फागुन 21 गते जुन निर्वाचनको मिति घोषणा गरिएको छ त्यसमा केन्द्रित हुनको लागि उहाँले एकदमै आग्रह गर्नुभएको छ। यो सरकार अब निर्वाचनमा केन्द्रित हुनको लागि अगाडि बढेको छ। त्यो हिसाबले सबै पक्ष निर्वाचनमा केन्द्रित भएर लाग्नु पर्यो। र प्रत्यक्ष कार्यकारीको व्यवस्था चाहिँ म पनि के भन्न सक्छु भने अन्तरिम सरकारको त्यति धेरै अधिकारहरू हुँदैन, किनभने यो सरकार भनेको निश्चित उद्देश्यका लागि छोटो, नामै अन्तरिम भनेको छोटो, सर्ट पिरियड अफ टाइम अथवा अल्प छोटो समयका लागि बनेको सरकार हो, जसको मुख्य म्यान्डेट भनेको, मुख्य काम भनेकै निर्वाचन गराउनु। निर्वाचन गरेर वैधानिक तरिकाले जुन ढङ्गले सरकार आउँछ त्यसपछि अरू प्रक्रियाहरू अगाडि बढ्नुपर्ने देखिन्छ। तर त्यो प्रत्यक्ष कार्यकारीको विषयमा चाहिँ केही न केही ढङ्गले अझै दबाब नपुगे हो कि भन्ने पनि लाग्छ, किनभने राष्ट्रपतिले चाह्यो भने अहिले पनि गर्न सकिने भनेर केही कानुन व्यवसायहरूले भनिराख्नु भएको छ। त्यो माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पनि यो जेनजीको मागको विषयमा उहाँले पनि प्रत्यक्ष कार्यकारीको माग हाम्रो पनि हो, जेनजीहरूको मागसँग हाम्रो मिल्यो भनिराख्दाखेरि यो विषयलाई जोडतोडसँग किन उठ्न सकेन?
यो कुरा चाहिँ विचारणीय अथवा भनौँ एक ढङ्गले प्रश्न चिन्ह खडा भएको छ। नेपाली सेनाले पनि आजै बिहिबारका दिन दसैँ तिहार लाग्दै फेरि आन्दोलन आउन सक्ने भन्ने हिसाबले त्यो सुरक्षा चुनौती थपिन सक्ने भन्ने कुरा, त्यो सुरक्षा विश्लेषण गरेको भन्ने कुराहरू आइराखेको छ। सायद प्रत्यक्ष कार्यकारी हुनुपर्छ भनेर फेरि नेपाली जनता उठ्न सक्ने अवस्था पनि देखिएको छ। भरे अवस्था कसरी अगाडि बढ्छ हेरौँ।
केही सञ्चार माध्यमहरूमा रवि लामिछानेको मुद्दाको फाइलमा चाहिँ आगोलागी भयो भन्ने समाचारहरू आएको छ। खासमा यो भएको चाहिँ के रहेछ?
हेर्नुहोस् त कस्तो मिडिया ट्रायल भएको छ रवि लामिछानेप्रति। अहिले जस्तो जहाँ जहाँ सहकारीको फाइल, रविको फाइल त्यहीँ त्यहीँ आगजनी भन्ने हिसाबले समाचारहरू आइराखेको छ। मानव यो आगजनी गर्न चाहिँ ल है रवि लामिछानेले भने यो फाइलमा मेरो मुद्दाका फाइलहरूमा चाहिँ आगो लगाउनु भनेर जेनजीहरूलाई भनेको भने जस्तो तरिकाले समाचार आइरहेको छ।
हो।
कति अचम्मको कुरा छ। तपाईँलाई स्मरण गरौँ, योभन्दा अगाडि पूर्व डिआइजी छविलाल जोशी जो गोर्खा मिडिया नेटवर्कको तत्कालीन उपाध्यक्ष भएर उहाँले काम गर्नुभयो, उहाँको विषयमा नै केही सञ्चार माध्यममा आयो, उहाँमाथि यति मिडिया ट्रायल भएको रवि लामिछानेले नै यो सारा प्लान बनाएको हो, सहकारी ठग्ने प्लान, यो गोर्खा मिडियाको पैसा भन्नाले सहकारीको पैसा चाहिँ गोर्खा मिडिया ल्याउने सारा प्लान बनाएको भनेर बयान दिएको रवि लामिछाने भनेर पनि केही सञ्चार माध्यममा आयो। हात धोएर रवि लामिछाने विरुद्ध ती सञ्चार माध्यम लागेका थिए, तर वास्तवमा यथार्थ बुझ्दा त छविलाल जोशीले त्यस्तो भनेकै रहेनछ। त्यो भनेको रहेनछ भन्दा पनि छविलाल जोशीको बयान नै भएको रहेनछ त्यति बेला, पछि पुष्टि भयो। हेर्नुहोस् त, रवि लामिछाने विरुद्ध एक ढङ्गले असाध्यै मिडिया ट्रायल भएको छ। तपाईँले देख्नुहुन्छ। यो तपाईँले जुन ढङ्गले प्रश्न गर्नुभयो, जस्तो पोखराको सूर्यदर्शन सहकारीको विषयमा जिल्ला अदालतमा मुद्दा थियो, उच्च अदालत कास्कीमा पनि मुद्दा थियो, त्यहाँ सहकारीकै फाँटमा चाहिँ मुद्दा जो मुद्दाहरू छन् ती मुद्दाकै फाँटमा फाँट नम्बर 3 मा आगजनी गरियो भन्ने कुरा के त्यो रवि लामिछानेले निर्देशन गरेर ल मेरो सहकारीको मुद्दाहरू डढाइदियो अनि म उन्मुक्ति पाउँछु भनेर भनेका होलान्? त्यस्तो कल्पना गर्नुहुन्छ तपाईँ? त्यस्तो हुन सक्छ? होइन। एउटा कुरा के हो भने ल मानव एकछिनको लागि ल त्यो डढेकै रहेछ भने त्यो झन् रवि लामिछानेलाई घाटा लाग्छ त। यस्तो कुरा रवि लामिछानेबाट हुन सक्छ? तर मान्छेहरूले के भन्छन् भने है रवि लामिछाने अथवा राष्ट्रपालले नै त्यो सहकारीका मुद्दाहरू डढाउनु पाए हामी चाहिँ मुक्त हुन्थ्यो कि हामी चाहिँ छुट्थ्यौँ, त्यस्तो कुरा हावा कुरा त्यो हावा विश्लेषण गरेर हुन्छ त। भन्नाले त्यो समाचारको नियति चाहिँ कस्तो देखियो भने राष्ट्रपाबाटै परिचालित मानिसहरूले चाहिँ त्यो सहकारीका फाइल डढायो भन्ने कुरा। खर्बौंको क्षति भएको छ देशभर, आक्रोशित जनताले कहाँ कहाँ आगो लगाए त्यो भ्याउनै पाउन सकिँदैन, सयौं प्रहरी चौकीहरू जलेको अवस्था छ। त्यो मुद्दाको विषय मात्रै होइन, म अझै तपाईँलाई एकछिन रोकेँ। मैले भन्नु खोजेको कि अझ त झन् के हुन्छ भने रवि लामिछाने यदि फाइल डढेको हुन्छ त रवि लामिछानेलाई घाटा हुने भयो त। हेर्नुहोस् त, भन्नाले उहाँको फाइलहरू, उहाँका मुद्दाको मिसिलहरू डढ्दाखेरि त त्यो फाइल जुटाउनको लागि होइन, त्यो अब प्रमाणहरू सङ्कलन, हिजो जे जति प्रमाणहरू सङ्कलन भएको थियो ती प्रमाणहरू सङ्कलन गर्दा उहाँलाई नै घाटा लाग्ने भयो, उहाँलाई नै झन् त्यो मुद्दाको किनारा लाग्न ढिलो पर्ने भयो। यस्तो काम चाहिँ रवि लामिछाने राष्ट्रबाट हुन सक्ला त? तपाईँ कल्पना गर्न सक्नुहुन्छ जानी जानी मेरो प्रमाण जलाएर चाहिँ अनि म मुक्त हुन्छु भनेर कसैले कल्पना गर्न सक्छ? कसैले सोच्न सक्छ? यो त रवि लामिछानेलाई घाटा हुने विषय हो। भन्नाले रवि लामिछानेकै मान्छेले यदि गरेको भए त रवि लामिछानेले उहाँले घाटा पुर्याउँदै हुनुहुन्छ कि मानव गर्नुभएको रहेछ भने। तर मान्छेहरूले के भने अथवा समाचारहरू कसरी आएको छ भने राष्ट्रपालले नै रवि लामिछानेकै निर्देशनमा त्यो भयो कि भन्ने हिसाबले रवि लामिछाने विरुद्ध एकदमको मिडिया ट्रायल भएको छ। यो असाध्यै खेदजनक छ। सुरुदेखि नै उनलाई अब गृहमन्त्री हुँदादेखि नै एकदमले खेदिएको र
जेलमा
आजसम्म जेलमा हुँदा नखु कारागारमा उनी छन्, आजसम्म पनि उनलाई खेद्न छोडिएको छैन। जस्तो अस्तिको कुरा अलिकति तपाईँलाई स्मरण गरौँ, नखु कारागारबाट उनी बाहिर भाद्र 24 गते, भाद्र 23 र 24 गते जेनजीहरूले सशक्त आन्दोलन गरे। अब सुरक्षा चुनौती थपियो, ल है लिन आउनुहोस् भनेर रवि लामिछाने लिन आएको विषयमा पार्टीभित्रै विवाद भयो, सुमना श्रेष्ठ छोडेर पनि जानुभयो। रवि लामिछाने विभिन्न उहाँले आरोप पनि लगाउनु भयो। तर हिजो सबै रवि लामिछाने विषयमा विवाद र विषयहरू जुन ढङ्गले आएका थिए ती विषयमा उहाँ साक्षी हुनुहुन्थ्यो। तर आज मात्रै रवि लामिछाने किन दोष देख्नुभयो भन्ने कुरा त सारा जनताले भनिरहेको अवस्था छ। उहाँ त्यसरी आउनुहुन्न थिए भन्ने हिसाबले, उहाँ कारागारबाट निस्कनुहुन्न थियो भन्ने हिसाबले विषयहरू आएको थियो। वो कारागारबाट उहाँ जानी जानी आउन चाहनु भएको त होइन नि त। उहाँलाई कारागार प्रशासनले यहाँ आन्दोलन भयो, आगजनी हुने अवस्था आयो, तपाईँ यहाँबाट निस्किँदाखेरि नै राम्रो हुन्छ, तपाईँलाई केही समय बाहिर राख्ने हिसाबले तपाईँ जानुपर्ने अवस्था आयो भनेर कारागार फोन गरेको कुरा भन्ने कुरा आयो। त्यसपछि रवि लामिछानेले के गर्नु, एक्लै बस्नु, डढेर मर्नु त त्यहाँ कस्तो कुरा गरेका छन् मान्छेहरूले, कस्तो अब त्यहाँ के कैदीबन्दीहरू भन्ने साथ सबै दोषी नै हुन् भन्ने हुन्छ? अर्को कुरा कैदीबन्दीहरूको मानवाधिकारको विषय हुँदैन, तिनीहरू के डढेर मर्नु पर्थ्यो?
भिडमा कुल्चिएर मर्नु पर्थ्यो। अब त्यहाँ हात हल्लाएको विषयमा कोहीले उठाउँछ, हात हल्ला अब रवि दाई हाय भनेको छ नि त, हात नलाएर रुजेको बिरालो झैँ लुकेर मुन्टो लुकाएर जानु त। त्यही हिसाबले अब रवि लामिछानेको विषयमा चाहिँ म के भन्छु भने रवि लामिछाने होला कति दोष गर्यो दोष गरेन त्यो सहकारी विषयमा त्यो अदालतले प्रमाणित गर्ने विषय हो, तर उनी सहकारी ठगीमा सिधा रूपमा जोडिएको मान्छे होइन। जस्तो तत्कालीन एमाले नेता भन्नाले एमाले नेता सूर्य थापाको नेतृत्वको संसदीय छानबिन समितिले पनि रवि लामिछानेले डाइरेक्ट सहकारीको पैसा आफ्नो खाता ल्याएको देखिँदैन, ऋण फारम भरेर ऋण लिएको देखिँदैन, सहकारी सदस्य भएको देखिँदैन, सहकारी सञ्चालक भएको देखिँदैन, सहकारीको संस्थापक होइन। गोर्खा मिडियामा एउटा एमडीको रूपमा तलब खुवाईको पैसालाई अपचलन भएको भन्ने विषय छ। कम्पनी अनुसार कारवाही हुनुपर्छ भए पनि सहकारी ठगीको मुद्दा त चल्दै चल्दैन भनेर धेरै कानुन व्यवसायले भनिराख्नु भएको विषय छ। अनि सहकारी ठग्ने हो गरेर कोही पार्टीकै नेताहरू त्यहाँबाट पार्टीबाट निस्कने यस्तो कुरा चाहिँ विचित्र छ। रवि लामिछाने नेता बन्ने भयो, रवि लामिछानेले यो देशको बागडोर सम्हाल्ने भयो, अब रवि लामिछानेले त्यो ठाउँमा पुग्न दिनु हुँदैन भनेर एक थरी मान्छेहरू एकोहोरो रवि लामिछाने विरुद्ध प्रहार गरिरहेका छन्। ढिलो चाँडो तर त्यो प्रहार एक दिन भन्नाले त्यो अन्तत त्यो असफल भएरै छाड्छ र मलाई लाग्छ रवि लामिछाने अब भनौँ न सहकारी ठगी मुद्दामा पनि क्लिन चिट पाउनुहुनेछ र उहाँ फेरि आम जनतामा एक ढङ्गले नयाँ वातावरणमा उहाँले काम गर्ने अवस्था आउँछ र उहाँले यो देशको बागडोर सम्हाल्नुहुनेछ भन्ने पनि मलाई लाग्छ। हेरौँ भोलिको भविष्य के देखाएको छ र कसैले होइन। मैले तपाईँहरूको सुरुकै कुरा फेरि म जोड्न चाहेँ, एक ढङ्गको असाध्यै मिडिया ट्रायल भइरहेको छ उहाँलाई होइन। त्यो मिडिया ट्रायलले चाहिँ रवि लामिछानेकै लोकप्रियता बढाएको छ, मलाई चाहिँ त्यस्तो लाग्छ।
भ्रष्टाचार छानबिनका नाममा ठूला दलका नेताहरूलाई जेल हाल्न षड्यन्त्र हुँदैछ भनेर नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भन्नुभएको छ। यो भन्नुको पछाडि के छ कारण जस्तो लाग्छ तपाईँलाई?
हेर्नुहोस् त प्रचण्ड कति आत्तिनु भएको छ अहिले। अब प्रचण्डले योभन्दा अगाडि जस्तो सरकारको नेतृत्व गर्दै गर्दा पनि जस्तो सेरा दरबारको विषय आएको थियो, क्यान्टोनमेन्टको विषय आउँदाखेरि ल मलाई छानबिन गर्नुहोस्, म दोषी भए जेल भोग्न तयार छु, बालवाला प्रधानमन्त्रीले संसदमा त्यो भन्नुभएको थियो।
आत्तिनु भयो
आज प्रचण्डको आँट किन हरायो?
हो।
आफूले गल्ती गरेको छैन भने किन डराउनु? ठुला नेता भनेर कसलाई भन्न खोज्नुभयो कि काङ्ग्रेस एमालेका शीर्ष नेताहरूप्रति उहाँले चिन्ता हो? देउबा र ओली जेल गयो भने प्रचण्डलाई किन टाउको दुखाए होइन र? आफूले गल्ती गरेको छैन भने किन डराउने?
हो, न आफूतिर आउँछ भन्ने डर हो कि उहाँलाई?
उहाँलाई आफूतिर आउने भन्ने डर हो कि होइन? योभन्दा अगाडि त उहाँले, मैले तपाईँलाई अघि पनि भने नि त, संसदकै रोस्टरमा उभिएर उहाँले भन्नुभएको थियो क्या, ल सेरा दरबार काण्ड मलाई छानबिन गर्नु, ल क्यान्टोनमेन्टको विषयमा पनि एक रुपियाँ तलमाथि भएको रहेछ मलाई छानबिन गर्नु भनेर भन्नुभएको हो नि।
हो।
उहाँले त्यो आँट गर्नु, आज चाहिँ किन डराइराख्नु भएको छ? आज कतै गल्ती गर्नुभएको हो कि? आज गल्ती गरेर उहाँ त्यो ढङ्गले अब कारबाहीको दायरामा म पनि आउँछु कि सुशील नेतृत्व सरकारले मलाई पनि छानबिन गर्ने डराउनु भयो कि? डराउनु पर्छ, गल्ती गरेको छैन किन डराउने?
हो।
तर तपाईँ पनि यो सारा यो भनौँ न व्यतीतका पछाडि तपाईँ पनि फेरि अछुते चाहिँ हुनुहुन्न, त्यो हिसाबले तपाईँ पनि जिम्मेवार हुनुहुन्छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पनि आज केही पत्रकारहरूसँग कुरा गर्नुभएछ, सारा विषय मलाई एकजनाले निशाना बनाइरहेको छ, म विरुद्ध प्रहार भएको छ, मैले के अपराध गरेको छु, मैले भ्रष्टाचार गरेको छैन, गर्दिनँ पनि भन्नुभयो। तर उहाँकै विषयमा विविध काण्डहरू आएको होइन, गिरिबन्धु काण्डदेखि यति उम्नी सबै काण्डहरू हिजो कोरोना कालमा सरकार हुँदाखेरि के के गर्नुभयो भन्ने कुरा धेरै कुराहरू आएको छैन। अर्को कुरा जेनजी आन्दोलनमा दमन गर्ने त्यही तत्कालीन केपी ओली नेतृत्वको सरकार होइन, उहाँ नै प्रधानमन्त्री हुनुहुन्थ्यो होइन, झन्डै 2 हप्ता अगाडि मात्रै। अनि आज उहाँ त्यसरी पन्छिन पाउनुहुन्छ? बालेन शाहले पनि तत्काल जेनजी आन्दोलन क्रममा दमन गर्ने कारबाहीको दायरा आउनुभन्दा सिधा उहाँ त जोडिने देखिएको छ। त्यही भएर उहाँ पनि एक ढङ्गले मिडिया ट्रायल गर्दै आफूलाई कसरी बचाउन सकिन्छ भनेर बोलिराख्नु भएको छ। उहाँ त कारबाहीको दायरामा निश्चित रूपमा आउनुहुनेछ। र अर्को कुरा तपाईँलाई म अलिकति स्मरण गराउँ, जस्तो देउबा दम्पतिले योभन्दा अगाडि नै उपचारका नाममा थाइल्यान्डमा जानलाई भने आश्विन 3 गते नै पासपोर्ट रिन्यू गरिसकेको भन्ने कुराहरू आइराखेको छ। तर अहिले सरकारले राजधानी अथवा पासपोर्ट रद्द गर्ने कुराहरू, भिजा प्रतिबन्ध लगाउने, उहाँहरूलाई बाहिर जान नदिने कुराहरू आइरहेको छ शीर्ष नेताहरूलाई। यो असाध्यै राम्रो विषय हो, किनभने उहाँहरूमाथि छानबिन हुनुपर्छ। देउबा ओली प्रचण्डमाथि एक ढङ्गले छानबिन हुनैपर्छ, छानबिन नहुनुपर्ने विषय केही छैन।
फेरि रिपिट गर्नु त देउबा ओलीको।
किन र कति भयो?
त्यता हेऱ्यो कि त्यो बन्द गर।
ए देउबा र ओलीमाथि त छानबिन हुनै पर्ने देखिएको छ प्रष्ट रूपमा।
हो।
हेर्नु त त्यत्रो नोटहरू आज प्रधानमन्त्री सुशीला कार्कीले समेत भन्नुभयो, दीपक खड्का घरबाट त्यत्रो पैसा उड्यो, देउबाको घरबाट त्यत्रो पैसा उठ्यो, अनि त्यहाँ देउबा सचिवालय चाहिँ त्यो पैसा फेक हो।
हो।
फेक भएको भए त्यो भिडियो चाहिँ के एआईबाट बनाएको?
हो।
एआईबाटै पैसा बनाउने हो भने त मान्छेले सुन चाँदी हिरा मोती बनाउँथ्यो होला नि, त्यो नेपाली नोट किन बनाउँथे?
हो।
हेर्नुहोस् त, त्यही हिसाबले उहाँहरू तत्काल छानबिनको दायरामा आउनुपर्छ र जेनजीहरूको रगतको मूल्य, जुन ढङ्गले उहाँहरूको रगतको मूल्य छ त्यो मूल्यलाई खेर जानु दिनु हुँदैन। त्यो हिसाबले त यो सरकारले एकदमै भ्रष्टाचार विरुद्ध, योभन्दा अगाडि जुन ढङ्गले भ्रष्टाचार भएको, देशलाई थिलो थिलो बनाउने काम भएको छ, देशलाई यो हालतको गरिबीमा पुर्याउन जो शीर्ष नेताहरूले भूमिका खेलेका छन् तिनीहरूलाई अनिवार्य कारबाहीको दायरामा ल्याउनुपर्छ। होइन भने फेरि जेनजीहरूले माफ गरिदिने, यो सरकारले पनि माफ गरिदिने, अर्को चरणको आन्दोलन हुन सक्ने सम्भावना म देख्छु। र केही नेताहरू टोले गुन्डाहरू जस्ता मान्छेहरू बोलिरहेका छन्, हो के जेनजी भने आतङ्ककारी हो, फेरि घरमै उनीहरूले खेद्न सक्छन् जनताले। यस्ता आफ्नो पार्टी कार्यालय जोगाउनु छ, आफ्नो शीर्ष नेता घर, आफ्नै घर जल्दा पनि यिनीहरू बोल्न सकेका छैनन्, बोल्न सकेनन्, यिनीहरू भागेर लुकेर हिँडे।
हो।
आज फेरि के हो कसो हो भन्दैछन्। तर इमान्दार देशभक्त जनताहरूले फेरि उनीहरूलाई पनि कारबाहीको दायरामा नल्याउलान् भन्न सकिँदैन, होइन? त्यो हिसाबले म फेरि पनि तपाईँलाई भन्छु, भन्नाले अब सरकारले आजबाट भ्रष्टाचारीहरूलाई पनि कारबाही गर्ने कुरा गरेको छ, त्यो असाध्यै सराहनीय हो। अब दसैँको माहौल छ, छिट्टै नै यिनीहरूलाई कारबाहीको दायरामा ल्याउन पाए जुन जेनजीहरूले रगत बगाएको छ त्यसले पनि केही न केही शान्तिको सास फेर्थ्यो कि भन्ने मलाई लाग्छ।
जस्तो अहिले भर्खरै मात्रै यो जेनजी आन्दोलन सम्पन्न भयो। यो आन्दोलनभन्दा अगाडि चाहिँ नेपो बेबी ट्रेन्ड आएको थियो सामाजिक सञ्जालमा।
हो हो
यो सक्सेस भइसकेपछि चाहिँ अहिले फेरि आएको छ झोले ट्रेन्ड भनेर सामाजिक सञ्जालहरू रङ्गिराखेको छ।
हो हो,
यस विषयमा चाहिँ के छ यहाँको धारणा?
असाध्यै यो सान्दर्भिक प्रश्न गर्नु। अहिले मैले पनि अब जस्तो टिकटकहरू स्क्रोल गर्दाखेरि झोले ट्रेन भनेर जस्तो नेता देउबा ओलीका घरमा अहिले पनि जस्तो ओलीको घरमा पुरै ओलीलाई सेलिब्रेटी मानेर पुरै त्यो भनौँ न फोटो सेसन चलिराखेको छ।
कार्यकर्ताहरू
त्यो विषयमा कार्यकर्ताहरूलाई झोले ट्रेन चलाएको छ भन्नाले त्यहाँ अब टिकटकमा झोले ट्रेन चलेको छ। यो चाहिँ अब एक ढङ्गले भन्दाखेरि तिम्रा नेता र नेतृत्व यतिसम्म गल्ती गर्दा पनि, देशलाई यो ढङ्गले तहस नहस बनाउँदा पनि, यो ढङ्गले देशलाई अधोगतिमा लाँदा पनि तिमीहरू अझै ओहो हाम्रा महान नेता, महान केपी बा, हाम्रा महान देउबाबा, हाम्रा महान प्रचण्ड बा भनेर भन्न छोड्नु भएको छैन।
हो
के हो तपाईँहरूको, के हो तिमीहरूको दास प्रवृत्ति?
हो
तिमीहरूकै कारण, तिमीहरू जस्तै झोलेका कारण यो देश बन्न नसकेको हो भनेर पनि जनताले एक ढङ्गले बुझाउन चाहेका छन्।
हो
त्यो झोले ट्रेनप्रति म पनि एक ढङ्गले ऐक्यबद्धता जनाउन चाहन्छु। यिनीहरूलाई सबक सिकाउनै पर्छ। त्यत्रो नेपाली जनताले दुई दिनमै त्यत्रो जेनजीहरूले त्यत्रो विद्रोह गरे, त्यति हुँदा पनि यिनीहरूले अझै पनि भन्नाले चेत पोख्न सकेको छैन।
हो।
यिनीहरूलाई त चेताउन जरुरी छ, यिनीहरूलाई अझै कारबाहीको दायरामा ल्याउन आवश्यक भएको छ भन्ने हिसाबले युवाहरूले बुझेर झोले ट्रेन चलाएको होला। मेरो पनि यसमा समर्थन छ, होइन? जुन ढङ्गले झोले ट्रेन चलाएको छ, म आम युवाहरूलाई देश बनाउनको लागि अब देश पुनर्निर्माण गर्नु पर्यो, जति क्षति भयो भयो, अब देश बनाउनको लागि र भ्रष्टाचार विरुद्ध निर्मम हुनको लागि सम्पूर्ण युवा पङ्क्तिलाई यही मिडिया मार्फत आग्रह गर्न चाहन्छु।
अबको देशको राजनीति चाहिँ कता जाँदैछ, कस्तो देख्नु भएको छ अब देशको भविष्य?
हजुर, अब देशको भविष्य एक ढङ्गले भन्दाखेरि कहीँ कतै चाहिँ ओहो अब केही होला कि, आशाको सञ्चार होला कि, जस्तो तपाईँले ऊर्जा मन्त्री कुलमान घिसिङको चर्चा योभन्दा अगाडि पनि राम्रोसँगै बुझ्नु भएको छ, उहाँले अँध्यारोको अन्त्य गर्नुभयो। अब यो अब दसैँ तिहार आउँदैछ, तिहारको भाइटिकाको बेला पनि तपाईँले जति सक्दो लक्ष्मी पूजाको दिन जति सक्दो बिजुली खपत गर्नुहुन्छ गर्नुहोस्, तर एक सेकेन्ड पनि विद्युत जाँदैन भनेर योभन्दा अघिल्लो वर्षहरूमा चाडबाडका बेला उहाँले त्यो प्रतिबद्धता जाहेर गर्नुभएको थियो र त्यो बेला बत्ती गएन। अनि कुलमानले हो उज्यालोका नायक, उज्यालो अभियानका नायक कुलमान भन्ने बित्तिकै बत्ती, बत्ती भन्दै कुलमान भनेर एक ढङ्गले अब त्यो 22 वर्ष जस्तो पनि भइराखेको थियो। एक ढङ्गले त्यो विषय पनि चर्चा आएको थियो। आज कुलमान घिसिङ ऊर्जा मन्त्री बन्नुभएको छ। हितेन देव शाक्यलाई कार्यकारी निर्देशकबाट हटाएको विषयमा पनि केहीले भने आलोचना गरेका छन्। म भने यसलाई स्वाभाविक ठान्छु, किनभने आफ्नो लाइनमा काम गर्ने मान्छेहरू नै चाहनुपर्छ भन्नाले एक ढङ्गले जस्तो अमेरिकामा पनि राष्ट्रपतिले हरेक मान्छेहरू आफ्नो तरिकाले निकटका मान्छेहरू नियुक्त, निकटको भन्नाले आफ्नो काममा साथ दिने, मैले भन्नु चाहिँ निकट भनेर आफन्त नातागोता भन्नु खोजे होइन, आफ्नो लाइनमा आफ्नो भिजनमा हिँड्न सक्ने, काम गर्न सक्ने। हितेन्द्र देव शाक्य उहाँलाई केही न केही ढङ्गले अवरोध लाग्यो होला। तत्कालीन केपी ओली नेतृत्व सरकारले अब उहाँलाई नियुक्त गराएन हो। उहाँले के भन्नुभयो, अब त्यो हितेन्द्र देव शाक्यले अब विद्युत प्राधिकरणको पदभार ग्रहण गरे लगतै केही दिनमा उहाँले पत्रकार सम्मेलन गर्नुभयो अनि ए यो विद्युत प्राधिकरण घाटामा गयो भन्न थाल्नुभयो। तर कुलमानले सधैँ यो नाफामा छ, यति 37 अरब नाफामा छ, 52 अर्ब नाफामा छ भनिराख्दाखेरि हितेन देवको जुन कार्यशैली देखियो, नेपाली जनताले पनि असाध्यै यिनलाई चाहिँ कार्यकारी निर्देशकबाट विदा गर्नैपर्छ भनेर भनिराखे, त्यो हिसाबले नै उहाँले हटाउनु भयो। र ऊर्जा मन्त्रीबाट धेरै आश गर्ने आधार छ। ऊर्जा मन्त्री अहिले सहरी विकास मन्त्री र भौतिक योजना तथा यातायात मन्त्री पनि बन्नुभएको छ। यातायातको विषयमा पनि अहिले एकदमले हेर्नुहोस् त, अब मुगली नाराघाट सडक खण्डमा पहिरो गइराखेको छ, त्यो तुइनखोला भन्ने ठाउँमा त्यहाँ हजारौँ हजारौँ न लाखौँ नै भन्न सकिएला, हजारौँ यात्रुहरू अलपत्र परेको छ अवस्था छ। त्यसको वैकल्पिक बाटोको विषयमा पनि अहिले कुरा भइराखेको छ। त्यो विषयमा पनि ऊर्जा मन्त्री, यातायात मन्त्री होइन, सहरी विकास मन्त्री, भौतिक योजना धेरै छ उहाँको मन्त्रालय, तीनवटा मन्त्रालय आफैले सम्हाल्नु भएको छ, उहाँले त्यसमा पनि ध्यान दिनुपर्नेछ। अब उहाँ भयो। अर्को महावीर पुन हेर्नुहोस् त, ओहो कति साधकी जीवन छ उहाँको। मन्त्रालय, ओहो मन्त्रालय त मलाई त 5 स्टार होटल जस्तो लाग्यो भनेर भनिरहेको छ। हिजो राष्ट्रिय आवास केन्द्रमा सामान्य गुन्द्रु, यो सामान्य त्यो भुइँमा सुतेको मान्छे, सामान्य त्यो भन्नाले साधारण खालको त्यो बेडमा सुतेको मान्छे आज मन्त्रालयमै कार्यकक्ष पाउँदा उहाँले एक ढङ्गले 5 स्टारको जस्तो सुविधा भयो भन्ने हिसाबले कुरा गरिराख्नुपर्छ। उहाँ अमेरिकामा पुगेको मान्छे हो, नबिर्सनुहोस् है। मान्छेहरू अमेरिका पुगेरै वहीँको नागरिक बन्छन् भनेर वहीँ देश आउन चाहँदैन। यता रवि लामिछाने त्यहीँको नागरिक बनेर पनि यता आएर देशको विकास गर्छु भनेर भन्दाखेरि उहाँमाथि कत्रो मिडिया ट्रायल भइराखेको छ, कत्रो षड्यन्त्र भइरहेको छ, त्यो विषय हामीले अगाडि पनि होइन चर्चा गरिसक्यौँ। महावीर पुन पनि अमेरिकी नै नागरिक हुन सक्थे होइन, त्यहीँ बसेर त्यत्रो महत्त्वपूर्ण जागिर खान सक्थे, तर देशमा केही गर्नुपर्छ भनेर देशलाई औद्योगिकरणमा लानुपर्छ भनेर देशमा केही न केही उत्पादन गरेर देशको आत्मनिर्भर बनाउनु लागिराख्नुपर्छ, देशलाई आत्मनिर्भर बनाउनुपर्छ भनेर लागिराख्नुभयो। उहाँ त्यो हिसाबले लागिराख्दाखेरि राष्ट्रिय आविष्कार केन्द्रको स्थापना गर्नुभयो। अहिले राष्ट्रिय आविष्कार केन्द्रमा जुन उहाँले काम गरिराख्दाखेरि सारा नेपाली जनताले उहाँमाथि विश्वास गरे, उहाँको प्रशंसा गरे। उहाँ अहिले अब भनौँ न मन्त्री बन्नु भएको छ होइन, उहाँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्री बन्नु भएको छ। उहाँको साधारण जीवनशैलीले हेर्दाखेरि यो मान्छेले भ्रष्टाचार गर्दैन भन्ने कुरा सबै नेपाली जनतालाई विश्वास छ। त्यही हिसाबले उहाँले अब विकासको गतितिर लानुहुन्छ। अन्तरिम सरकार छोटो अवधिको सरकार भए पनि उहाँबाट पनि केही आश गर्न सकिन्छ। र समग्रमा अब यो देश कहाँ जाँदैछ भनिराख्दाखेरि यो सरकारले पनि जेनजीहरूको जनचाहना, जेनजीहरूको भावना र मर्मअनुसार काम गर्न सकेन भने फेरि ठुलो विद्रोह हुन सक्छ, फेरि रक्तपात हुन सक्छ। होइन भने अब देशले चाहिँ अब चाहिँ यो देश बन्छ। हामीले त टेलिभिजनहरूमा, हामीले भिडियो युट्युबहरूमा मात्रै विकसित देशहरूको नमुना सहरहरू देख्थ्यौँ। अब बिस्तारै यो देशमा पनि त्यो ढङ्गले सफा चिटिक्क सडकहरू बन्नेछन्, अग्ला अग्ला बिल्डिङहरू बन्नेछन्, अथवा सार्वजनिक सम्पत्तिहरूको फेरि पुनर्निर्माण हुनेछ, उद्योग धन्दा कल कारखाना फस्टाउनेछ, रोजगारीको अवस्था यहीँ सिर्जना हुनेछ र भ्रष्टाचार गर्न चाहनेहरूले 10 चोटि 20 चोटि सोच्नुपर्ने अवस्था आउन सक्छ। त्यसैले देशको एकमात्र प्रमुख कारण विकास नहुनुको प्रमुख कारण भनेकै भ्रष्टाचार हो होइन। अब भ्रष्टाचार अन्त्य हुन्छ र भ्रष्टाचार नै अन्त्य देशको प्रमुख, देश विकासको प्रमुख मुख्य बाधकको रूपमा भ्रष्टाचार नै मुख्य बाधकको रूपमा रहेको भ्रष्टाचार नै अन्त्य भइसकेपछि विकासको गतितिर लाग्छ भन्ने कुरामा त हामीले त्यहाँ शङ्का गरिरहनु पर्ने कुनै कारण छैन होइन। त्यस हिसाबले अब आशा पनि छ एकातर्फ, एकातर्फ केही नहोला कि भन्ने आशंका र निराशा पनि त्यत्तिकै छ। तर यो बडा दशैंको तपाईँलाई म शुभकामना दिँदै अब नेपाली जनतामा साँच्चीकै बुद्धि पलाओस्। फेरि अघि तपाईँले प्रश्न गर्नुभएको महत्त्वपूर्ण विषय उठाएर झोले ट्रेन जस्तो उठिरहेको छ, त्यो झोले प्रवृत्तिबाट नेपाली जनता मुक्त हुन सक्नु पर्यो, म यही भन्न चाहन्छु। र अब देश बनाउनको लागि युवाहरू, तपाईँ हामी सबै युवाहरू जोड्नु पर्यो। पत्रकारिता जगतकोदेखि सञ्चारकर्ममा रहेका सञ्चार, तपाईँ हामी सबै यो सञ्चारकर्ममा लागेका व्यक्तिहरू, के किसान, के महिला, के इन्जिनियर, के डाक्टर, के पाइलट, सबै के राजनीति गर्ने, के के पेसाकर्मी, सबै एक भएर देश निर्माणमा जुटौँ, म यो भन्न चाहन्छु।
आम निर्वाचन आउँदैछ, आम निर्वाचन हुँदैछ भनौँ, र आम निर्वाचनमा चाहिँ जेनजी पुस्ता लगायत युवाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हो। अब तपाईँले फेरि अर्को महत्त्वपूर्ण प्रश्न उठाउनु, जस्तो जेनजी युवाहरूलाई पनि समेट्ने हिसाबले सरकारले अध्यादेश मार्फत होइन मतदाता नावलीमा उनीहरूलाई पनि समेट्ने विषयमा अध्यादेश ल्याएको छ। यो असाध्यै सराहनीय काम हो। राष्ट्रपतिले पनि त्यो अध्यादेश स्वीकृत गरिसक्नु भएको छ। महत्त्वपूर्ण विषय उठाउनु भएको छ। म फेरि पनि दोहोऱ्याएर भन्छु, यो भन्नाले जेनजी पुस्ता 18 वर्ष उमेर पुगेकाहरू योग्य नागरिक हुन्। त्यो हिसाबले उनीहरूले निर्वाचनमा आफ्नो मताधिकार प्रयोग गर्न पाउनुपर्छ। किनभने 79 यताका 82मा जस्तो, 79मा जस्तो मानव एकछिनलाई तपाईँलाई अलिकति स्मरण गरौँ, 79मा मान्छे 15 वर्ष मात्रै थियो भने आज 82मा कति हो?
18।
18 वर्ष। तर हिजो 15 वर्ष त्यो 79मा त पाएनन् उनीहरूले भोट हाल्न। तपाईँलाई अलिकति म प्राविधिक कुरा पनि जोड्छु है। हो, तिनीहरूले अब 82मा ती हिजो 15 वर्ष पुगेकाहरू आज 82 भन्नाले सरी हिजो 79मा 15 वर्ष भएकाहरू आज 82मा कति पुगे?
18 पुगे हो, तिनीहरू पनि, यिनीहरू झन् अझै जेनजेड पुस्ता हुन् नि त। त्यसपछि यिनीहरूले पनि भोट हाल्नको लागि यिनीहरूले पनि भोट हाल्ने सुविधा पाउनुपर्छ भन्ने हिसाबले सरकारले, सुशील कार्की नेतृत्व सरकारले अध्यादेश मार्फत जुन ढङ्गले मताधिकारको व्यवस्था गर्न लागेको छ, यो असाध्यै सराहनीय छ। विदेशमा रहेका नेपाली प्रवासी नेपालीहरूलाई पनि भोट हाल्न पाउने सुविधाको लागि हामी त्यो गृह कार्यमा जुटेका छौँ भनेर प्रधानमन्त्री सुशीला कार्कीले भन्नुभएको छ। यो पनि असाध्यै स्वागतयोग्य कदम हो। विदेशमा रहेको आफ्नो देशको लागि आफ्नो परिवार पार्नको लागि विदेशमा खुन पसिना बगाउने नेपालीहरूले पनि यो देश कस्तो बन्नुपर्छ भन्नेमा उनीहरूको पनि निर्णायक हात हुनसक्छ, उनीहरूले पनि नेतृत्व छान्न पाउनुपर्छ। त्यसैले यो विषयमा पनि सकारात्मक पहल कदमी होस्, म यो भन्न चाहन्छु। र जुन ढङ्गले मैले अघि जेनजीको विषयमा तपाईँले उठाउनुभयो, जेनजी भनेको लेटेस्ट सूचना प्रविधिसँग अभ्यस्त पुस्ता, सन् 1997देखि 2012सम्म जन्मेका अथवा नेपालीमा भन्दाखेरि 13 वर्षदेखि 28 वर्षसम्म उमेर समूहका वास्तवमा जेनजी पुस्ता, जो यही बिचमा फेसबुक आयो, यही बिचमा युट्युब आयो, यही बिचमा इन्स्टाग्राम आयो, यही बिचमा टिकटक आयो, यी सबै प्रविधिमा जानकार अभ्यस्त को छन्? जेनजेड पुस्ता अथवा जेनजी पुस्ता। त्यो हिसाबले यिनीहरू आजको विश्व राजनीति कतातिर अगाडि बढिरहेको छ, के भइरहेको छ, विकास र प्रविधिले कसरी छलाङ मारिरहेको छ, सूचना प्रविधिमा के भइराखेको छ, यी सबैमा अभ्यस्त पुस्ता नै आजको निर्णायक नेतृत्वकर्ता हो। म अलिकति माओवादी केन्द्रको विषयमा अलिकति कुरा उठाउँछु। म जहाँ जाँदै पनि म बिचमा अलिकति अन्तर्वार्ता सन्दर्भमा त्यति त्यो आएन। जस्तो माओवादी केन्द्रको पनि केन्द्रीय समिति बैठकमा नेतृत्व हस्तान्तरणको विषयमा कुरा उठ्यो। नारायण काजी मलाई कार्यवाहक दिनुहोस्, तपाईँले छाड्नुहोस् भन्ने हिसाबले बोल्नुभयो भन्ने कुरा आयो। त्यहाँ पनि एक ढङ्गले नेतृत्वको विषयमा बहस भइरहेको छ, पुस्तान्तरणको विषयमा बहस भइरहेको छ। प्रचण्डले पनि म जेनजीको माग र भावना अनुसार म नेतृत्वमा बसिरहन मन छैन भनेर उहाँले पनि पत्याग्न आफू इच्छुक रहेको भन्ने हिसाबले पनि कुरा गर्नुभयो। तर नयाँ नेतृत्व पनि एक ढङ्गले विकास नभइसकेपछि म फेरि नेतृत्वको जिम्मेवारीबाट म भागेर हिँड्दिनँ भन्नुभएको छ। उहाँकै सहयात्री हिजो हेर्नु त 10 वर्ष जनयुद्धमा भाग लिएको डाक्टर बाबुराम भट्टराईले त नेपाल समाजवादी पार्टी नयाँ शक्तिबाट पत्याग घोषणा गर्नुभयो। उहाँले म नेतृत्व नयाँ ढङ्गले विकास होस्, अब युवा पुस्ताले यो देशको नेतृत्व गर्नुपर्छ, जेनजेड जस्ता पुस्ताहरूले अब यो देशको नेतृत्व सम्हाल्नुपर्छ, यो देशको नेतृत्व उहाँले गर्नुपर्छ। सूचना प्रविधिमा, विज्ञान र प्रविधि क्षेत्रमा उहाँहरू अभ्यस्त हुनुहुन्छ, उहाँहरूलाई के कस्तो भइरहेको छ होइन, विश्वमा के कस्तो घटना घटिरहेको छ उहाँहरूलाई सबै कुरा थाहा छ। त्यो हिसाबले यस्ता पुस्ताहरूले नेतृत्व गर्यो भने देश समृद्ध र सबल बन्छ भनेर डाक्टर बाबुराम भट्टराईले समेत आफ्नो अध्यक्ष पद त्याग्नु हो। अब माओवादी केन्द्रबाट प्रचण्डले त्याग्दा के बिग्रन्छ, काङ्ग्रेसबाट शेरबहादुर देउवाले त्याग्दा के बिग्रन्छ, अनि एमालेबाट ओलीले त्याग्दा के बिग्रन्छ? त्यो हिसाबले अब दोस्रो पुस्ता भने अब जेनजेड पुस्ताले नेतृत्व गर्ने अवस्था आउन सक्छ यो देशमा, म चाहिँ यो भन्न चाहन्छु।
जाँदा जाँदै अन्त्यमा केही भन्नु छ यहाँ?
अब खासै त्यस्तो विषयहरू त केही छैन, यी अन्तर्वार्ताकै क्रममा धेरै विषयहरू आइसकेको छ। म चाहिँ के भन्छु भने फेरि जहाँ जाँदै पनि सम्पूर्ण नेपाललाई यो बडा दसैँको शुभकामना दिन चाहन्छु र नेता र नेतृत्व जसले अहिले गरिरहेको छ उहाँहरूलाई पनि जेनजीको मर्म र भावनासँग काम गर्ने सद्बुद्धि आओस् र नेताहरूप्रति जस्तो अघि झोले टेन्टको कुरा आइरहेको थियो नि, अब झोले भएर यो दसैँको यो चाडपर्वकै बिचमा झोले प्रविधि त्याग्ने सद्बुद्धि आओस् ती झोले कार्यकर्तालाई भन्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।